जय श्री स्वस्थानी व्रत कथा, जय श्री स्वस्थानी व्रत कथा। ओम जय श्री स्वस्थानी व्रत कथा। सदाको झैँ आज पनि म चाहिँ स्वस्थानी वाचन गर्न गइरहेको छु। स्वस्थानी वाचन गर्दै जाँदाखेरि तपाईँहरू धैर्य भएर सुनिदिनु होला। सुन्ने मेरो तपाईँहरू नै हुनुहुन्छ भन्ने म छु है। यो आज दोस्रो दिन, दोस्रो अध्याय आरम्भ गर्दैछु। सबैलाई श्री स्वस्थानीको दर्शन गराएँ मैले सर्वप्रथम। जसले सुन्न पाउनु भएको छैन, पढ्न पाउनु भएको छैन, हेर्न पाउनु भएको छैन, जय श्री स्वस्थानी। मैले जे जानेको छु त्यही कोसिस गर्दैछु है। र यो भिडियो मार्फत चाहिँ मैले सनातन हिन्दू धर्मको यो चाहिँ रक्षा र यसको प्रवर्धन संरक्षण भने जस्तो त्यो टाइपले गर्दैछु। मैले जे जानेको छु त्यही वाचन गर्न गइरहेको छु। गल्ती भएमा एकदम क्षमा प्रार्थी छु। म एउटा विद्यार्थी हो, त्यस कारणले गर्दाखेरि यसमा कतै कतै म गल्ती हुन सक्ने सम्भावना एकदमै हाई छ, किनभने मेरो बानी परिरहेको छैन। यतिखेर ठ्याक्कै मेरो घडी अनुसार 10:45 भइसकेको छ रातिको है। अलिकति ढिलो पनि भयो, अलिकति बाहिरी कामको कारणले गर्दाखेरि। ठिकै छ, म ढिलो नगरिकन सुरु गर्छु। भिडियो पुरा सुन्नुहोला र मन परेमा सबैतिर सेयर गरिदिनु होला। जसले सुन्न पढ्न भ्याउनु भएको छैन उहाँहरूलाई पछि पनि काम लाग्छ। र यो मेरो अभियान हो, भ्याएसम्म म नियमित रूपमा वाचन गर्छु, नभ्याएको खण्डमा पछि वाचन गर्छु। सुरुवात गरेँ है त, अनुमति दिनुहोला। सम्पूर्णलाई चाहिँ श्री स्वस्थानी व्रत कथाले चाहिँ रक्षा गरून्, कल्याण गरून् र सोचेका आँटेका सबै पुरा हुन् तपाईँ हाम्रो सबैको है त। श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तैन्दु दिव्यै स्तर्वै वैदै साङ्ग पद क्रमोपनिषदै गायन्ति एम सामगा ध्यानवस्थित गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदुर सुरासुरा गणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वललम्पो शुक्लम्बरा मल्लिका मालङ्कृता कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बन्दाम्बुजे वसन्तु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गरिं यत्कृपात्मह वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाच्छामामि नारायणं कथामिमं। नारायणं नमस्कृते नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरयते। साष्टाङ्गं साष्टाङ्गं नमं कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफल लभयते। श्री स्वस्थानी परमेश्वराय नमो नमो। जय श्री स्वस्थानी। आज चाहिँ म दोस्रो अध्यायलाई चाहिँ वाचन गर्न गइरहेको छु। दोस्रो अध्यायमा पुगेको छु। अलिकति यो कथा एकदमै मार्मिक हुन्छ है, आध्यात्मिक भइकन यसमा विज्ञान पनि मिसिएको छ। हिन्दू धर्मको एउटा छुट्टै विशेषता र महिमा छ। मैले अध्याय 2मा चाहिँ शुभारम्भ गर्न गइरहेको छु। यसरी चिनो लाउने चलन हुन्छ होइन त्यसको। रात्रिकालीन समय भएको कारणले गर्दाखेरि अलिकति सुनसान छ, आनन्द छ। भगवान्प्रति एकदमै म लीन भएर एउटा वाचन गर्न गइरहेको छु। श्री गणेशाय नमः। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसारको पराकल्पना जलमय छँदा परम ब्रह्मारू स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भया। त्यस बखतमा विष्णुका कानेगुजीदेखि बाणवीर पराक्रमी मधु कैटभ्य भन्ने नाम गरेको दुई दैत्य उत्पन्न भए। मधु कैटभ्य दैत्यले कहाँ कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलका डाँठ देखे। कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभे दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुको आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभे दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देऊला, तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभेका वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्छु, बाचा गर। मधु कैटभे दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्छन्, के दैत्य हो, अरू थोक त के वर मागौँ, तिमीहरू दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभे दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यो, तैपनि तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यदि दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी एलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि हेर्नुहोस् है त, कस्तो रहस्य छ यहाँ, हेर्नु न होइन। दैत्यका बोसो शीतकालमा तुसारो परे पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। ती दैत्यको बोसो शीतकालमा ब्रह्मा के अरे मासुले पर्वत भए, मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माको अब संसार सृष्टि गरौँ भनी पहिलो चतुर्दश भुवन सृष्टि गरे। कुन कुन लोक, कुन कुन भने भूलोक 1, 2, स्वर्गलोक 3, महर्लोक 4, जनलोक 5, तपोलोक 6, सत्यलोक 7, यदि माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7। यदि तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप र 2, शाल्मलीद्वीप 3, कुशद्वीप 4, क्रोधद्वीप 5, शाकद्वीप 6, पुष्करद्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षीरोद समुद्र 1, इक्षुर सोद समुद्र 2, सुरोद समुद्र 3, घुतोद समुद्र 4, क्षीरोद समुद्र 5, दक्षिमण्डोद समुद्र 6, सरी शुद्धोदश समुद्र 7। यी 7 समुद्र सृष्टि गरे। जम्बोद्वीप इक्षुर सोद समुद्रले वेष्टित छ। त्यहाँ आग्रान्द नामका राजा राज्य गर्दछन्। दोस्रो प्लेक्षद्वीप इक्षुदशोद समुद्रले वेष्टित छन्। त्यहाँ इदमजिहम राजा छन्। एकदमै गाह्रो गाह्रो टाइपको हुन्छ क्या यो शब्द चाहिँ, एकदमै यो भाग चाहिँ। दोस्रो सालमद्वीप सुरोद समुद्रले वेष्टित छन्। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घुतोद समुद्रले वेष्टित छन्। त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौँ द्वीप क्षीरेद समुद्रले वेष्टित छन्। त्यहाँ धृतपृष्ठ नामका राजा। छैटौँ शाकद्वीप दधिमण्डदो समुद्रले वेष्टित छ। त्यहाँ मेघादिति राजा छन्। सातौँ पुष्करद्वीप सुदोदक समुद्रले वेष्टित छ। त्यहाँ वितिहोस राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजना छ। सरी, यो विस्तार छ। यो कमला गट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजना विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहका पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8। यही अष्टव्रत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अघि कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेका सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संहार संसार तुलाई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्ति, तीन मूर्ति, ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला? तिम्रा प्रसादले भुवन पातल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यदि वरदान देऊ भनी बिन्ती गरे। यदि ब्रह्माले भनेको सुनि महादेवले, हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। तहाँ उपरान्त ब्रह्मा मनमा हर्ष भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक नाना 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 लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा एरावती सृष्टि गरे। आग्नेय कोटमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धावती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यदि सृष्टि गरिसकेकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले काश्यप प्रभृति 100 ऋषि मनले चिताउँदा चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने, हे र अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रसहरू मेरा कानरूपी जिब्रोले बारम्बार पिउन माग्दछन्। सृष्टिको कुरा सुनि अब देवता, दैत्य, मनुष्य कस्ता रीतिले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा भयो, आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, काश्यप ऋषिका अदित 1, द्वितीय दिति 2, दनु 4, तनु 3, कारा 4, घोरा 5, सिंहका 6, क्रोधा 7, प्रधा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, कन्द्रु 12, मनु 13 यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा गोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्भा तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यदि चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनताका गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिना, राजहंस प्रभृति पन्छीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। क्रन्दुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकीनाग, महापद्मनाग, कुलिकनाग, तक्षकनाग, शङ्खनाग यदि अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौँला। यदि सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे। हे अगस्त्य मुनि भन्छन्, हे पावतीनन्दन, कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए, यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यदि भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। काश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वत गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिदेखि हेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाका दिक्पाल भए अनि अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्नि कोणको दिक्पाल भई भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाका दिक्पाल भएस् भनी यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखे, नैऋत्य कोणको दिक्पाल भएस् भनी श्री कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाका दिक्पाल भई भनी श्री श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायु गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायु, हामी 49 जनाको एक हुन सकौँ, हामीलाई केही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणबाट अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव खुसी भएर कुबेर भनी नाम राखी उत्तर दिशाका दिक्पाल भएस र अकालपुरीका अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणबाट दिक्पाल भइस् भनी यशोदावतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यदि दिक्पालहरूमा भएका कुरा कहे, अब महादेव स्त्री सतीदेवी मर्दा उत्पन्न भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरे। अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के गरी उत्पन्न भयो, त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको कुरा सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी आठ प्रजापति तिनका बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराई। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यदि भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिए र आफ्ना आफ्ना आश्रममा जाँदा भया। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये अगस्त्य कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्तिका नाम श्री स्वस्थानी परमेश्वरी व्रत कथा द्वितीय अध्याय। नमो नमो। तृतीय अध्याय यहीँ समाप्त भएको छ। सबैले सुनेर साथ दिनुभएकोमा हजुरहरूप्रति कोटी कोटी आभारी छु, कोटी कोटी धन्य छु। भिडियोमा गल्ती र अलिकति अस्पष्ट भएको खण्डमा अलिकति कनिकुत्ती पर्ने एपिसोड पनि थियो यो अध्याय, त्यस कारणले गर्दा क्षमा प्रार्थी भन्दै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु। सबैलाई श्री स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्। हजुरहरूले के के आँट्नु भएको छ सबैको पुरा होस्, मेरो पनि पुरा होस्।